Good afternoon. यतिखेर दिउँसोको 2 बजिसकेको छ। सो यतिखेर ब्रेकफास्ट टाइम या खाजा टाइम, नास्ता टाइम जे भने पनि हाम्रो नेपालमा दिउँसो खाजा खाइन्छ। सो सबैलाई थाहै छ। सो आजको नास्तामा मैले पुरी र सब्जी बनाउने छु। बिहानको रुटिन त जहिले पनि मैले सेयर गरिराखेकी छु, बिहान मैले के पकाउँछु, कसरी पकाउँछु, के गर्छु भनेर। दिउँसोको रुटिन अझ मैले सेयर गरेकी छुइनँ सायद, मेबी मलाई त्यस्तै लाग्छ। सो आज दिउँसोको रुटिन तपाईँहरूसित सेयर गर्न गइरहेकी छु। सो आजको दिउँसोको खाजामा मैले पुरी र सब्जी बनाउन गइरहेकी छु। आज मेरो दिउँसोको खाजा नै पुरी र सब्जी हुन्छ। सो म कसरी बनाउँछु पुरी र सब्जी, आलुको सब्जी बनाउँछु। सो आलुको सब्जी मैले कसरी बनाउँछु सो तपाईँहरूसित मैले सेयर गर्नेछु।
ग्यासमा मैले आलु चढाइदिइसकेकी छु कुकरमा।
आलु बसालिदिएँ मैले कुकरमा। अब आँटा मुस्लाउन तयार छ। सो आँटामा यसमा अलिकति नुन, अलिकति ज्वानो र मुङ्ग्रेला अनि अलिकति तेल तुर्काएर अनि मिसाएर अनि यसलाई मुस्ने हो। सो मेरो हातको स्थिति यस्तो छ, यो अस्ति जलेर डढेको थियो। सो यसले मुस्न अलिक मिल्दैन। सो छोरालाई भन्छु मुस्नको लागि। यसमा अलिकति ज्वानो र मुङ्ग्रेला, नुन अनि तेल राखिदिएको छु मिसाउनका लागि।
छोरालाई मुस्न दिनको लागि गइरहेको छु रुममा। गर्मी छ बाहिर, ऊ भित्र बसिरहेको छ एसीमा। सो त्यही रुममा गएर उसलाई दिन्छु मुस्नलाई आँटा।
सो छोराले आँटा मुछिसकेको छ। यता कुकरमा आलु पाक्दैछ। अब पाकिहाल्यो लगभग। अब तब तक मैले यता सब्जीमा हाल्ने तयारी गर्छु। प्याज लसुनहरू सबै काटेर ठिक्क पार्छु। सो मैले यहाँ प्याज, लसुन, खुर्सानी काटिसकेको छु। अदुवा पनि काट्नु राख्न सक्नुहुन्छ यसमा, तर मैले अहिले गर्मी छ, म त्यसरी अदुवा पनि खाँदिनँ, त्यही भएर मैले अदुवा राखिनँ। आलु मैले यहाँ तासेर राखेँ। दुईवटा टमाटर काटेको छु मैले यसमा राखिसकेको छु बोक्रा तासेर। अब यसलाई मैले हातले यसरी फुटाइदिने हो सबै आलुलाई हातले। कराही मैले बसालिसकेँ ग्यासमा। मेरो कराही तातिसक्यो। अब यसमा मैले मस्टर्ड ओइल राखेँ थोरै। तेल मेरो तातिसकेको छ। अब यसमा मैले 5 फोरन राखिदिएँ। त्यसपछि यसमा काटेको लसुन, मसिनो गरी काटेको प्याज राखेर यसलाई मैले चलाउँदैछु। अब यो ब्राउन भइसक्यो। ब्राउन भएपछि यसमा टमाटर राखिदिने। टमाटरलाई चलाउने, हल्का हातले चलाउने। अब यसमा हरियो खुर्सानी राखिदिने। मैले तेलमा डाइरेक्ट खुर्सानी राख्दिनँ किनभनेपछि त्यसको खार लाग्छ, सो मैले पछि राख्छु, टमाटरसित राखेँ। अब यसमा एक चम्चा बेसार राख्ने, नुन टेस्टको अकर्डिङ नुन राख्ने अनि यसलाई चलाउने। नुन र बेसार राखेर चलाएपछि यो टमाटर छिटै पाक्छ। सो हाम्रो टमाटर पाकिसक्यो। अब यसमा मसला राख्ने, एक चम्चा धनियाँ पाउडर, एक चम्चा जिरा पाउडर राखेर यसलाई 2-3 मिनट पकाउने। त्यसपछि ब्ल्याक पेपर अप्सनमा छ, मलाई टेस्ट ठिक लाग्छ ब्ल्याक पेपरको, सो त्यही भएर मैले राखेँ। अब 2-3 मिनट मसला पकाएपछि यसमा आलु राखेर 2-3 मिनट चलाउने। ब्ल्याक पेपर तपाईँलाई अप्सन छ, राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। सो 2-3 मिनट चलाउने यो सब्जीलाई। 2-3 मिनट चलाएपछि यसमा एक गिलास पानी राखिदिने। मैले एक गिलास पानी राखेको छु, यसलाई झोल बनाउने होइन, सो त्यही भएर अलिकति बाक्लो बाक्लो ग्रेभी जस्तै ठिक लाग्छ पुरीसित। सो त्यही भएर मैले यसमा एक गिलास पानी मात्रै राखेकी छु। अनि त्यसमा माथिबाट अलिकति गरम मसला छर्किदिने, थोरै गरम मसला छर्किने, यसले टेस्ट बढाउँछ सब्जीको। अब यसलाई मैले ढाकिदिएँ। लो फ्लेम गरेर यसलाई पकाएँ। 5 मिनट पकाएपछि फेरि ढक्ना खोलेर हामीले हेर्दाखेरि हेर्नु त यस्तो बाक्लो भइसकेको छ झोल, यस्तो राम्रो बाक्लो बाक्लो ग्रेभी भएको छ। सो हाम्रो सब्जी यो तयार भइसकेको छ, रेडी छ पुरीसित खानको लागि हाम्रो सब्जी। अब मैले ग्यास बन्द गरिदिन्छु। यदि धनियाँ पत्ता हजुरहरूसँग छ भने धनियाँ पत्ता छर्किन सक्नुहुन्छ, मसित छैन, त्यही भएर मैले यसमा धनियाँ पत्ता राखेको छुइनँ। अब मैले सँगसँगै अब मेरो सब्जी पाकिसक्यो। अब मैले चपिङ बोर्डहरू, कुकरहरू सबै सफा गर्छु। सँगसँगै मैले यिनी सफा पनि गर्दै गर्छु। सफा गरेपछि त्यसपछि मैले पुडीको तयारी गर्छु। अब मैले पुडीको तयारी सुरु गरेँ। आँटा मुसेको थियो, छोराले मुछिदिएको आँटा। अब मैले यसलाई सानो सानो डल्लो गरेर निकाल्छु आँटाको।
अब यहाँ मैले पुरी बेल्दैछु। पुरी मैले पहिला 6-7 वटा बेलेर राख्छु, त्यसो गर्दाखेरि सजिलो हुन्छ तार्नको लागि। यहाँ 6-7 वटा पुरी बेलेर मैले तयार गरिसकेकी छु। मैले तेल तताउन राखेको छु। अब तेल तात्यो कि तातेन यति आँटा राखेर हेर्छु, तेल तातिसकेको छ। अब मैले पुरी तार्न सुरु गरिसकेको छु। यहाँ अब हाम्रो पुरी पनि तयार भइसकेको छ। ल हेर्नुहोस् त, अब मैले नास्ता पस्किँदैछु। सब्जी प्लेटमा राखेँ अनि पुरी। ल हेर्नुहोस्, हाम्रो नास्ता तयार दिउँसोको। साइडमा प्याज राखेको छु काटेर। कुकुम्बर छैन, कुकुम्बर भएपछि कुकुम्बर राख्न हुन्थ्यो। सो हाम्रो नास्ता रेडी छ, टेस्टी नास्ता। यहाँ हामी रुममा खाँदैछौँ किनभनेपछि बाहिर एकदमै गर्मी छ किचनमा। सो यो एसीवाला रुम हो। सो एसीवाला रुम थाहै छ तपाईँहरूलाई, ढोकाहरू एकदम बन्द गर्नुपर्छ। सो त्यही भएर अँध्यारो आएको छ, क्यामेरा क्लियर आएको छैन। सो हामी यही रुममा बसेर खाँदैछौँ नास्ता।
सो नास्ता गरिसकेँ मैले भन्नाले हाम्रो केटाकेटीले पनि सबैले हामीले नास्ता गरिसकेँ। एकदम टेस्टी बनेको थियो आलुको सब्जी र पुरी। आज धेरै दिनमा खाएँ, एकदमै टेस्टी बनेको थियो। अस्ति खिरपुरी बनाउँदाखेरि पुरी खाएकी थिएँ है। सो एकदम गर्मी थियो अघि, अहिले हावा चलिरहेको छ। सो एकदम राम्रो हावा चलिरहेको छ। हिजो अलिक कम गर्मी थियो, अस्ति त एकदमै गर्मी थियो। यो प्यान्ट सो अस्ति यस्तो गर्मी थियो, एकदमै गर्मी थियो। अनि अस्ति राति पानी पर्यो, अनि हिजो अलिकति कम थियो, आज फेरि त्यसभन्दा अलिकति कम छ, हावा चलिरहेछ। तपाईँले यहाँ आवाज सुनिराख्नु भएको छ होला, मेरो आवाज आउँदाखेरि पनि गाउँ गरेर आवाज आइरहेको छ होला। सो यहाँ ढलाइ हुँदैछ, घर नयाँ घर बन्दैछ। यसो हाम्रो म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा एकदमै पातलो घर छ, धेरै घरहरू छैन। सो भर्खर भर्खर बन्दैछन् सबै घरहरू। सो अझ एउटा यहाँ घर बनिरहेको छ, नयाँ घर, त्यसैको ढलाइ हुँदैछ, त्यसको आवाज आउँदैछ। म देखाउँछु तपाईँलाई यो घर।
त्यो ढलाई कति स्क्वायर फिटको होला?
उदित आनन्दरी बसेको छ, हावा चल्दैछ भनेर महादेव जस्तै बसेको छ। सो म बस्ने ठाउँ यस्तै छ, धेरै घरहरू त छैन, त्यही पनि ठिकठाकै घर छ, नयाँ नयाँ घरहरू बनिराखेको छ अहिले।
हेलो। हेलो।
ऊ त्यहाँ ढलाइ हुँदैछ, यता छ छिमेकीहरू।
त्यही भनेको, त्यही भनेको के त्यो दाइ आउनु
सो आज मैले केही सब्सक्राइबरहरूको नाम लिन गइरहेकी छु। सो अस्ति मैले पनिर मन्चुरियन रेसिपी सेयर गरेकी थिएँ। सो एकदमै मन पराइदिनु भएको छ सबै सब्सक्राइबरहरूले, भ्युवर्सहरूले पनि। सो एकजना इन्डियन युट्युबर साक्षी भन्ने हुनुहुन्छ, उहाँले यम्मी रेसिपी म्याम भनेर लेख्नु भएको छ। सो thank you उहाँलाई। अनि अनिल न्यौपानेजीले फेरि पर्फेक्ट लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै thank you. अनि सावित्रा पन्थीजीले नाइस म्याडम म्याम लेख्नुभएको छ, उहाँलाई पनि धेरै धेरै thank you. अनि हरियाणी ब्लगरले हेलो भन्नुभएको छ, उहाँलाई हाई भन्न चाहन्छु। त्यसै गरी उदित न्यौपानेजीले भन्नुभयो नाइस ब्लग।
सो उहाँलाई नि thank you. अनि गिट्स वर्ल्ड ले पनि लेख्नुभएको छ ब्युटिफुल ब्लग, उहाँलाई पनि मैले thank you भन्न चाहन्छु। यसै गरी माया गरिदिनु होला मेरो ब्लगलाई। अनि ब्लगर विनिता सिंह भन्ने हुनुहुन्छ, सायद उहाँ इन्डियाको हुनुहुन्छ कि क्या हो। अनि उहाँले लेख्नु भन्नुभएको छ, उहाँले अस्ति नै मलाई गिरौला चनाको रेसिपी मैले सेयर गर्दाखेरि पनिर मन्चुरियनको रेसिपी सेयर गर्नुहोला दिदी भनेर लेख्नुभएको थियो। सो मैले उहाँको लागि नै त्यो पनिर मन्चुरियन रेसिपी सेयर गरेँ। सो उहाँले लेख्नुभएको छ, ब्लगर विनिता सिंहले, दर्शन दिज्यू कस्तो हुनुहुन्छ? सो विनिताजी म ठिकै छु, राम्रै छु। अनि उहाँले लेख्नुभएको छ, हजुरलाई हिन्दी आउँछ कि आउँदैन? सो मलाई हिन्दी पनि अलिअलि आउँछ भन्न चाहन्छु। अनि मैले मेरो गाउँको ब्लग राखेको थिएँ, त्यसमा हरियाली गुल्मी ले भन्नुभएको छ हाम्रो प्यारो गाउँमा पनि आए है दिदी भन्नुभएको छ। अभियसली मौका मिल्यो भने म आउँछु, तपाईँको गाउँ कहाँ हो भन्नुहोला। सो अनि रवि बस्नेतजीले साह्रै राम्रो भिडियो, एक्साइटेड टु गो भनेर भन्नुभएको छ, thank you. अनि क्यानाडियन ब्लग्सले भन्नुभएको छ कुन गाउँ हो दिदी तपाईँको, राम्रो ब्लग भन्नु। सो मेरो गाउँ अर्घाखाँचीमा हो। सो एकदमै उहाँ क्यानाडियन ब्लग्सलाई पनि thank you भन्न चाहन्छु यस्तो राम्रो कमेन्ट गरिदिनु भएकोमा। सो सबैको नाम त अहिले मैले लिन सक्दिनँ, आजलाई यति नै। फेरिको ब्लग बनाउँदाखेरि यसै गरी सबैको नाम मैले लिइराख्छु। सबैले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। सो अर्को ब्लगमा, नेक्स्ट ब्लगमा म फेरि सबैको नाम लिनेछु। सो अहिलेको लागि सो आजको ब्लग यही थियो मेरो, दिउँसो नास्तासितको ब्लग थियो। दिउँसोको रुटिन सायद मैले कहिले सेयर गरेको थिइनँ तपाईँहरूसित। सो आज मैले सेयर गरेँ। आज मैले दिउँसोको नास्तामा पुडी सब्जी बनाएँ। यो इयरफोन मैले यो कारणले लगाएको छु किनभने त्यहाँ ढलाइ हुँदैछ, एकदमै आवाज आउँदैछ त्यो ढलाइको। सो यो भिडियोमा एकदम आवाज आउँछ त्यसको, त्यही भएर मैले यो इयरफोन लगाएकी छु। सो आज दिउँसोमा मैले जस्तो तपाईँहरूले देख्नुभयो पुडी सब्जी खाएँ, नास्ता त्यही मैले बनाएकी थिएँ। सो एकदमै मिठो, एकदमै टेस्टी थियो। सो आजको मेरो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पऱ्यो भने please like and share subscribe गर्नुहोला। अनि यसै त दिउँसो मैले सधैँ पुडी सब्जी त खाँदिनँ, कहिले सुक्खा रोटी, कहिले पकौडा, कहिले चाउमिन, यस्तै केही केही बनाएर खाइरहेको छु। सधैँ पुडी सब्जी खाने त्यस्तो केही छैन। सो आज मैले पुडी सब्जी बनाएकी थिएँ, त्यही भएर मैले तपाईँहरूसित यो रुटिन सेयर गरेँ। सो मेरो भिडियोलाई फेरि पनि भन्छु, मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। So bye bye.